यहाँ तपाईँहरूलाई न्यु इयर्समा यहाँ ठुलो के अरे मारकाट हुन्छ या नरसंहार हुन्छ भनेर त अमेरिकन व्हाइट हाउसले भन्दैछ, मैले भन्नुपर्छ र नै प्राइम मिनिस्टर म नै प्राइम मिनिस्टर भनेर जाने हो कि सर्वपक्षीय भेलामा बस्ने हो? अब एमालेको राजनीति हिजो महेशले दिएको, जुन हिजो छुट्यो हामीले भनेन, हिजो महेशले दिएको जुन वक्तव्य छ त्यसभित्र लुकेको छ। हेर्नुहोस् अबको राजनीति एमालेको, उसले के भनेको छ भने अब पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभा र सर्वपक्षीय सरकार बनाउनुपर्छ। सर्वदलीय भनेको छैन नि, ओलीले सर्वदलीय भन्थे, उसले सर्वपक्षीय भनेको छ। हिजोको जित चाहिँ श्रेय सबै महेशलाई जान्छ। मेरो महेशलाई दुई चिजमा उनलाई शुभकामना छ, बधाई छ। एउटा यति मेहनत गरेर ओलीलाई फेरि ठिङ्ग्याइदियो, उभ्याइदियो, नभएदेखि यो अरू कसैको बसको कुरा थिएन। अब अर्काको बोकेको कुकुरले त मृग खेद्दैन भन्छ नि त, महेशको बुई चढेर अब थर्काउन ओलीजीलाई मिल्दैन, पहिलो कुरा त्यो। र शुभकामना दिने कारण पनि उनको म्यानेजमेन्ट, उनको हिम्मत, उनले देखाएको आफ्नो साहस, त्यसलाई मैले प्रेज गर्छु, म त्यसलाई चाहिँ कदर गर्छु। एक दोस्रो कुरा, उनले अब एमालेको राजनीति भनेको सर्वपक्षीय सहमतिमा उनले जोड दिएको छ। हामीले पनि खोजेको त्यही हो, सर्वपक्षीय गर्नु। सर्वपक्षीय भएपछि कुनै पनि शक्ति बाहिर रहँदैन, त्यो डिस्कसनभन्दा बाहिर रहँदैन। तिनीहरूले गरेको निर्णयले यो व्यवस्थामा शान्ति र स्थिरता लिएर आउनु, शान्ति र स्थिरता लिएर आउनको लागि यसमा हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई आधार मान्छन्, पहिलो कुरा होइन, त्यो सूत्रमा बाँध्नु पर्यो। दोस्रो कुरा, यहाँ आर्थिक डिसिप्लिन हुनु पर्यो, यहाँ भ्रष्टाचार हुनु भएन, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, त्यो चिज संविधानमा संशोधन हुनु पर्यो, हाम्रो चुनाव प्रणालीमा परिवर्तन ल्याउनु पर्यो, हाम्रो राजनीतिक स्ट्रक्चरमा परिवर्तन ल्याउनु पर्यो, हाम्रो इकोनोमिकल सिस्टम के हो, के चिजमा चाहिँ हामी अगाडि बढ्ने हो, त्यसमा चाहिँ एउटा क्लियर डिसिजन हुनु पर्यो, पर क्यापिटा हो कि पर पर्सन, हामीले यो डिस्कस गरिसक्यौँ नि। त्यो चिज बोलेकोमा एउटा पोलिटिसियनले बोल्ने बोली हिजो महेशले बोल्यो। महेशको क्यारेक्टर चाहिँ ओलीमा गएर पस्यो। ओलीको पहिलेको डिप्लोमेसी र पोलिटिसियनको क्यारेक्टर अहिले महेशमा आएको छ। यो परिवर्तन हिजोको चुनावले आएको छ, त्यो चाहिँ मैले स्पष्ट रूपले देखेको छु। हेर्नुहोस्, अब हेर्नुहोस्, अब को इन्सिडेन्ट भनौँ होइन, ओली के अरे रवि लामिछाने पनि छुटे,
संयोग मात्रै हो यो।
सुन्नुहोस् न, संयोग होस् कि जे होस् त्यतापट्टि किन जानुहुन्छ? राजा वीरेन्द्र मरिगए हो कि होइन? मरिसकेपछि राजा वीरेन्द्र आउँदैन, नआइसकेपछि अब त्यसको इफेक्ट के पर्छ, जनतालाई प्रभाव के पर्छ, देशलाई के प्रभाव पर्छ, त्यसले त्यो सोचेर नेक्स्ट जेनेरेसनले सोच्नुपर्ने त्यो हो नि। हामी आफ्नो सारा जिन्दगी एउटा जेनेरेसनै मऱ्यो कि मार्यो किमा किन जानु परेछ? अब हेर्ने कुरा के छ भने अब 12 बुँदेको कोरम पुग्यो। तपाईँलाई एउटा फुटबल म्याच हुँदाखेरि दुवै टिमको तर्फबाट 11-11 खेलाडी हुन्छ, हो कि होइन? 12 खेलाडी त हुँदैन। तपाईँ 10 खेलाडीले अहिले हुनुहुन्थ्यो, 12 बुँदे तङ्ग्रिँदै थियो, अब 11औँमा खेलाडी आयो। जति पनि नयाँ पार्टी छन् तिनीहरू यही संविधान यही व्यवस्थाको आधारले चुनाव लड्दैछन्। कसैले पनि म संविधान संशोधन गर्छु भन्न सकेका त छैन। पहिले संविधान संशोधन गरौँ अनि चुनावमा जाउँ भनेर कसैले पनि भनेको छैन। सर्वपक्षीय कुरा कसैले पनि गरेका छैन। महेशले हिजो गर्यो। अब यो जुन एउटा स्ट्राइकर थियो त्यो बाहिर निक्लिँदैछ आज जेलबाट। ऊ अब यही व्यवस्थाकै अगाडि आफ्नै चुनावको लागि मात्रै जान्छ कि राष्ट्रको इच्छा अनुसार, राष्ट्रको भविष्यको लागि, राष्ट्रको वर्तमानको लागि उसले राजनीति गर्छ। आज मुख त खोल्छ होला नि त रबीले त, ओली जस्तो बोल्छ कि महेश जस्तो बोल्छ त्यो चाहिँ हेरौँ तपाईँ, हामीले बोल्न त दिउँ उसलाई। अहिले हामी त्यस विषयमा किन गर्ने? तर के छ भने अब म्याच सेट भयो, अब फिल्डमा ओर्लिए, अब सक्कली खेल सुरु हुन्छ। 12 बुँदे पनि फुल स्ट्रेङ्थमा ओर्लियो फिल्डमा। अब नयाँ जुन समीकरण भएको छ वर्ल्ड अर्डरमा त्यो पनि तयार छ। अब जुन अहिले नयाँ समीकरण छ हाम्रा छिमेकी भनौँ न भारत र चाइना दुईटाले यहाँ शान्ति र स्थिरता खोजेको छ। त्यो शान्ति र स्थिरता ल्याउनको लागि बाधक भनेको यही 12 बुँदे र यो व्यवस्था र यो संविधान हो। यसमा सर्वपक्षीय एउटा भेला भयो भने यसै विषयमा कुरा हुने त हो नि। 6 महिनापछि चुनावमा जाने गरिकन सर्वपक्षीय पक्कै बन्दैन होला। भ्रष्टाचार कम गर्नको लागि बनाउँछ होला संविधान संशोधन, त्यही सर्वपक्षीयले पनि गर्न सक्छ, हो कि होइन? त्यसले गरेको निर्णय त फटाफट तल्लो सदन र माथिल्लो सदन र उसले के अरे प्रदेश सभाले गरे पनि भयो। अब एउटा बाटोमा यो शक्तिले के गर्छ हेरौँ, होइन? अब अर्को शक्तिलाई फेरि प्रयोग गरेर त्यो मान्दिनँ भन्ने हो कि रबीले? आखिर त्यो शक्तिको फुल टिम त आइसक्यो नि 12 बुँदेमा, हो कि होइन? अनि त्यो हेर्दै जाउँ के हुन्छ। तर जे छ अरू चिजले म विरोधी चाहिँ हो एमालेको, यिनीहरूको काम गराए अघि, तर जुन सर्वपक्षीय कुरा गरेको छ अगर त्यो चिज चाहिँ अब एमालेको नीति हो भनेर भने we must give it a try. हामीले त्यसलाई एउटा चान्स दिनुपर्छ। 7 दिनको टाइम राखेर, 15 दिनको टाइम राखेर, अहिले चुनाव आउन अझै 2.5 महिना बाँकी छ, हामी वैशाखसम्म पनि चुनाव गर्न सक्छौँ। अगर देशले निकास पाउँछ भने 2 महिना ढिलो जाँदाखेरि केही फरक पर्दैन। त्योभन्दा पहिले नै संविधान संशोधन गरेर जान सकिन्छ भने आउने आम चुनावमा एउटा त्यही गरेको निर्णय जनताबाट अनुमोदित गराइदिउँ, सिधीको जनतालाई त्यही क्वेसन आएर राखिदिउँ, कुन चिजमा जनताले विरोध गर्छ त्यसलाई कटाइदिउँ, सिधीको नि कुरा। अनि यति सजिलो छ, हामी कम्प्लिकेटेड किन गर्छौँ भन्नुहुन्छ भने तपाईँलाई मैले खाएको मन पर्दैन, ए बाबा तपाईँको पेटमा जति अट्छ त्यति मात्रै खानुहोस् न, छाद्ने गरी नखानुहोस्। तपाईँले छाद्ने गरी खानुभयो भने त भुँडीमा अट्नुभन्दा बाहिर त छाद्नुहुन्छ नि त।
त्यही त तपाईँले जुन यो म्याच फिक्सिङको कुरा गर्नुभयो, के अरे म्याच सुरु हुन लागेको, सुरु भएको कुरा गर्नुभयो, 12 बुँदे एकातर्फ आयो अर्को शक्ति अर्कोतर्फ छ भनिरहँदाखेरि रवि थुनामुक्त हुने खबर बाहिरिएसँगै चाहिँ सबैभन्दा खुसी चाहिँ सुदन गुरुङ देखिए क्या। अब हामी फाइनल चरणमा प्रवेश गर्दैछौँ, नयाँ भन्नाले कुलमान, बालेन, रविहरूलाई एक ठाउँमा ल्याउँछौँ भनेका छन् उनले।
यिनीहरूले होइन, मैले पनि त फाइनल हुन्छ, फाइनल अब टिम आयो भनेर त भन्दैछु त। यो के हो भन्नुहुन्छ भनेदेखि यो सबै एउटै टिम हो, तर के छ भने सबै स्कोररै स्कोरर भयो क्या, बुझ्नु भएन? डिफेन्डर कोही भएन। अब डिफेन्समा पनि बस्नु पर्यो, गोलकिपर पनि हुनु पर्यो, मिडफिल्डर पनि हुनु पर्यो, अनि जो फरवर्ड लाइन छ त्यसमध्येमा कोअपरेसन भएर मिलेर अनि गोल हान्नु पर्यो नि त। त्यसै त एक सबै स्कोररै स्कोरर भयो भने बल त एउटै हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यही बल हानेर गोलमा छिराउने हो नि, प्लेयर त 22 जना हुन्छ नि त। यही कम्बिनेसनको चाहिँ कमी छ। तर के छ भनेदेखि उसको जुन अभिव्यक्ति हो सुदनको, त्यो his masters voice हो। त्यो जुन शक्तिले यिनीहरूलाई अहिले एकगोट गरेको थियो, अहिले रवि मात्रै एउटा खेलाडी बाहिर थियो, फिल्ड बाहिर थियो, ऊ पनि फिल्डभित्र आयो। अब के भयो भने 12 बुँदे फुल फोर्समा आयो टिम, अब फुल स्ट्रेङ्थमा ऊ 1 प्लेयर सर्ट या 2 प्लेयर सर्ट त भएन। अब यिनीहरू एकत्रित हुन्छन् र हामीहरू जो जनता छौँ, विरोधी पक्ष छौँ, विरोधी टिम हो, हामी जनता हो नि, उनीहरूको विरोधी को हो विरोधी त? यो सरकार होइन, यो व्यवस्था होइन, यो संविधान होइन, विरोधी त हामी हो। किन हामी विरोधी हो भने 24 गते हामीले नै यिनीहरूलाई फ्यालेको हो, हो कि होइन? सरकारले फ्यालेको होइन, हाउसले फ्यालेको होइन, व्यवस्थाले फ्यालेको होइन, 24 गते त हामीले फ्यालेको। त्यस कारणले यिनीहरू सबै मिलेर हामीसँग भिड्छन् कि हामीसँग पनि मिलेर देश बनाउँछन्। हामीलाई हेर्नुपर्ने कुरा त्यति मात्रै छ। हामीलाई त आखिर यिनै फटाहरूबाट नै काम चलाउनु छ नि त, हो कि होइन? हामी इन्डियन त भर्ना गर्दैनौँ होला, मन्त्री र सचिव त नेपाली नै लिन्छौँ होला। खालि के हो भने अस्ति त चोर थिइस्, अस्ति रत्नाकर थिइस्, अब वाल्मीकि हो।
12 बुँदेको स्ट्राइकर रवि फिल्डमा आयो भनिरहँदाखेरि उनले फेरि स्ट्राइकर भए पनि आत्मघाती गोल त हान्ने होइनन् भन्ने प्रसङ्ग हो।
होइन, त्यो त हराउने शक्ति त हामी छौँ नि त। उनीहरू मैले भनेको कुरा के हो भनेदेखि भोलि गएर हामी यो देशमा सँगै मिलेर 12 बुँदेले पनि आफ्नो गल्ती महसुस गरेर, यो बडा इन्ट्रेस्टिङ छ र मैले बडा यसलाई सिरियसली लिएको छु। महेशले त्यो सर्वपक्षीय, किनभने ओलीजीको 6 बुँदेमा सर्वदलीय छ। संविधान के प्रतिनिधि सभा पुनर्स्थापित गरौँ र जेनजीसँग बसेर चाहिने उनीहरूको माग अनुसारको सर्वदलीय बैठकमा निर्णय गरेर संशोधन गरौँ भनेको छ। सर्वदलीयले गर्ने भए त 12 बुँदे मात्रै हो, हामी त बाहिर बस्यौँ, हो कि होइन? त उसले चाहिँ सर्वदलीय भनेको छ, महेशले चाहिँ हिजो सर्वपक्षीय भनिदियो। हामी पनि जनतामा जानुभन्दा पहिले सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर, त्यसमा क्वेसनर तयार पार अनि जनमतमा जाऊ भनेर भनिराखेको कुरा त्यो छ नि त। त्यसकारण पनि अब बुद्धि फिर्यो कि अब रवि पनि कति 7-8 महिना त जेल बसेका अरे, एक्लो बास भयो, त्यहाँ ध्यान पुऱ्याए होलान् होइन, आफ्नो गल्ती महसुस गरे होलान्, देशको लागि के फाइदा छ त्यो सोचे होलान्, या मेरो मालिकले के भन्छ त्यसमा उनी एउटा माइन्ड मेकअप गरेर नै निक्लिन्छन्। अब उनले नबोलिकन हामी उनको बोलीको अहिले न क्रिटिसाइज गर्न मिल्छ न समर्थन गर्न मिल्छ। तपाईँ एउटा कुरा भन्नु सन्दीप भाइ, म 12 बुँदेको कट्टर विरोधी हो, यो व्यवस्थाको कट्टर विरोधी होइन, यी नेतृत्वहरूको पनि कट्टर विरोधी हो म, होइन, यिनीहरूलाई फ्याल्नुपर्छ भन्ने मान्छे हो। तर एउटा राष्ट्रलाई कल्याण हुने बाटो महेशले देखाएको हुनाले मैले अहिले के भने ओलीको आत्मा महेशमा घुसेछ, महेशको आत्मा हिजो ओलीको उसमा घुसेर बोलेको रहेछ। महेशको बोली ओलीले बोल्यो, ओलीको बोली बोल्नुपर्ने महेशले बोलिदियो सर्वपक्षीय गरेर। यिनीहरू फरक आएको छ। यो कायम रहोस्, मेरो चाहना त्यति नै हो।
महेशले त यो पनि भनेका छन् नि, संसद पुनर्स्थापना नै हुन्छ, फागुन 21 गतेसम्म हामी जाँदैनौँ, चुनावतर्फ जाँदैनौँ भनेर उहाँले भन्नुभएको छ।
होइन, ठिक छ, सबै चिज भनेर हुँदैन नि त, तर सर्वपक्षीय सरकार भनेको छ नि त। सर्वपक्षीय भनेको मतलब हाम्रो आस्था, के अरे सभ्यता संस्कृति मान्ने शक्ति छ एउटा, हाम्रो समाजको शक्ति छ, त्यो शक्तिलाई पनि इन्क्लुड गरौँ भनेको छ, राज संस्थालाई पनि इन्क्लुड गरौँ भनेको छ, क्षेत्रीय कुरा पनि इन्क्लुड गर्नु परेको छ। त्यो इन्क्लुड नभइकन त सर्वपक्षीय त हुँदैन होला नि। शेरबहादुर ओली, प्रचण्ड, रवि बस्दैमा सर्वपक्षीय त पक्कै हुँदैन होला। त्यसो हो भनेदेखि त सर्वदलीय त ओलीले भनेकै थियो, ओलीको कुरामा त्यो चेन्ज आएको छ। त्यो सर्वपक्षीय पहिले बनिसकेपछि अनि पुनर्स्थापित गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संविधानमा के संशोधन गर्नुपर्छ, त्यसैको लागि होला नि सर्वपक्षीय। खालि त्यो कुर्सी भर्नलाई मात्रै त सर्वपक्षीय होइन होला कि हो? होइन, त्यो परिवर्तनको लागि अहिलेको भू राजनीति अनुसार हामी चाइना र भारतसँग मिलेर अगाडि बढ्ने हो कि कसरी मिलेर अगाडि बढ्ने हो, शान्ति स्थिरता कसरी आउँछ, त्यो चिज सोच्नको लागि होला नि त। त्यहाँ त त्यो चिज चाहिँ पोजिटिभ छ। अब कहिलेकाहीँ तपाईँले चिनी बेसकन हाल्नुभयो या नुन बेसकन हाल्नुभयो भने पनि जस्तो सुकै राम्रो पकाए पनि नुन बेसकन भयो भनेदेखि त्यो तपाईँलाई सबैभन्दा मनपर्ने खाना पनि तपाईँ ओकल्नुहुन्छ, थुक्नुहुन्छ। अब यो नुन बेसी छ कि ठिक्क छ त्यो चाहिँ समयले बताउँछ।
अब यो सँगसँगै अघि तपाईँले भन्नुभयो भू राजनीतिको कुरा गरिरहँदाखेरि तपाईँले बारम्बार भन्नुहुन्थ्यो यहाँ नेपालभित्र छिरिरहेका छन् बङ्गलादेशी मुसलमानहरू भनिरहँदाखेरि बङ्गलादेशमा जुन किसिमको तनाव छ त्यो तनाव बङ्गलादेश र भारत बिचको पनि तनाव हिजो तपाईँले अलिकति छुनु भएको थियो, बङ्गलादेशले फेरि चेतावनी दिइरहेको छ सेभेन सिस्टर टुक्राइदिने भनेर। यो बिचमा त्यहाँ भारतमा चाहिँ एसआइआर गरिरहँदाखेरि चाहिँ धेरै व्यक्तिहरू चाहिँ नेपाल छिरिरहेको भिडियोहरू पनि सार्वजनिक भइरहेका छन् तराईका नाकाहरूबाट। यसले साँच्चीकै एउटा सुरक्षा संवेदनशीलताको हिसाबले पनि हामी निकै सङ्कटपूर्ण अवस्थामा छौँ।
त्यसैले पनि सर्वपक्षीय एउटा मिटिङ हुनुपर्छ भन्ने मेरो भनाइ हो। अहिले सबैभन्दा डरलाग्दो चिज के भएको छ भने बङ्गलादेश अहिले गृहयुद्धपट्टि अगाडि बढ्दैछ। उसले भारतमा के गर्ने भन्दा पनि उनीहरूकै देशैभित्र उनीहरूको बङ्गलादेश सिटिजन पार्टी भन्नेको एउटा उग्र पार्टी गठन भएको छ। त्यसको कार्यकर्ता हिजो हत्या भएको छ। त्यो हत्या भइसकेपछि त्यहाँको सबैभन्दा ठुलो पार्टी अवामी लिग हो शेख हसिनाको, त्यसका अफिसमा अस्ति हाम्रो भदौ 24 गतेको जस्तो आगजनी र तोडफोड भएको थियो त्यही अनुसारले भइराखेको छ। त्यसमा त्यहाँ उग्रवादी, कट्टरपन्थी र भारत विरोधी शक्तिको त्यहाँ शासन छ, हो कि होइन? त त्यसले गरिदिँदाखेरि त्यहाँ अगर गृहयुद्ध छिड्यो र अहिले जुन त्यहाँबाट भागेका चाहिँ भारतबाट विस्थापित भएका जुन बङ्गलादेशीहरू छन्, जुन नन भारतीयहरू छन्, तिनीहरू नेपाल पस्छन्। त म त भनिराखेको थिएँ, मैले त त्यो भिडियो देखेको छैन, तर त्यो हो नि। जुन चिज हुन्छ तपाईँलाई अहिले अबको 10 घन्टामा रात पर्छ भनेर मैले भन्दाखेरि तपाईँ मान्नुहुन्न भनेदेखि तपाईँ फेला पर्नुहुन्छ नि, तपाईँ टाइममा घर पुग्नुहुन्न। तपाईँ होइन दिनै छ म 10 घन्टापछि रक्सी खाएर घर पुग्छु भनेर ती सुत्नुहुन्छ, तपाईँ अर्को ठाउँमा उठेर जान सक्नुहुन्न। यस्तो गल्ती गर्नु हुँदैन, बेकुफी गर्नु हुँदैन। तपाईँहरूलाई बताउने, अहिले समाजलाई बताउने यी हजारौँ क्यामेरा छन्, हजारौँ विश्लेषक छन्, हजारौँ तपाईँहरू जस्ता यङ मिडिया पर्सनहरू छन् जसले आँखा खोलिदिइराखेको छ। अब यहाँ तपाईँहरूलाई न्यु इयर्समा यहाँ ठुलो के अरे मारकाट हुन्छ या नरसंहार हुन्छ भनेर त अमेरिकन व्हाइट हाउसले भन्दैछ, मैले भन्नुपर्छ र होइन? अहिले भर्खर भारतको प्रधानमन्त्री मोदी 3टा मुस्लिम कन्ट्रिजहरू हेर्नुहोस् है, कहाँ जहाँबाट चाहिँ जुन के अरे धार्मिक फलोवर मुस्लिमहरूले नै आतङ्कवादी गरिराखेको छ भन्ने कुरा त स्पष्ट छ। कट्टरपन्थी मुस्लिम्सहरू, सबै मुस्लिमलाई भनेको होइन, तर 3टा प्रमिनेन्ट, अझ जोर्डनको राजा त मोहम्मदको चाहिँ 41वां सन्तान अरे, 41को पुस्ता अरे। जस्तो हामी विष्णुको अवतार भन्छौँ, मोहम्मदको चाहिँ सन्तान भन्ने मुस्लिम्सहरूमा त्यो रहेछ फेथ। त जोर्डनको राज संस्था त मुस्लिम्सहरूको लागि चाहिँ एउटा आस्थाको केन्द्र हो, जस्तो मक्का मदिना जस्तो, त्यहाँको राजासँग कुरा गरेर आएका छ, हो कि होइन? त्यो त थाहा छ। यमन के अरे ओमनमा गए, इथोपिया एउटा ठुलो पुरानो सभ्यता हो त्यो, उसमा इजिप्सियन सभ्यताभन्दा पछिको सभ्यता इथोपियनहरूको सभ्यता हो, नाइल सभ्यता भन्छन् नि, फारोहरूको त्यो पिरामिडहरूको टाइमको त्यो 3000 3500 4000 वर्षको हो। यसको पनि 2000 वर्षको इतिहास छ त्यहाँको इथोपियन सभ्यताको। त्यो गएको छ। मोडर्न ओमानमा गएको छ, उनीहरूसँगको ट्रेड डिल भएको छ, उनीहरूलाई आफ्नो पक्षमा राखेको छ। मोडर्न र विकास चाहने मुस्लिम्सहरू अहिले भारतीयहरूको पक्षमा छ। खालि कट्टरपन्थी र आतङ्कवादी र यो धार्मिक उग्रवादी कट्टरपन्थीहरू मात्रै भारतको विरोधी छ, त्यसलाई साथ दिएको छ अमेरिकाले। अहिले अमेरिकामै उनीहरूले एट्याक गर्न थालेपछि त भोलि जुजहरूलाई अमेरिकामा एट्याक गरिदियो न्यु इयर्स इभमा भनेर भनेदेखि त अमेरिकन गभर्मेन्ट त ढल्छ नि त।
त्यो त तपाईँहरू पत्याउनुहोस्, जुजहरू अमेरिकालाई बिल्ड गर्ने यहाँसम्म पुर्याउनेमा ज्युज कम्युनिटीको ठुलो हात छ। आइन्स्टाइन नै ज्युज हो, एटम बम बनाउने साइन्टिस्टहरू नै ज्युज हो, जुजहरूलाई जर्मन बनाउने नै जुजहरू हो। जुजहरूलाई हिटलरले खेदेर उनीहरू अमेरिका पुगेर अमेरिका अमेरिका भएको हो नि त। मोडर्न युगमा अमेरिकालाई लाने जुज नै हो। त्यो जुजहरूमाथि त्यहाँ भइदियो भनेदेखि अहिले यो तिनवटा देशको भ्रमण सँगसँगै जयशङ्कर चाहिँ गएर इजरायलको प्रधानमन्त्री नेतन्याहुसँग कुरा गरेको छ। अब यो आतङ्कवादीहरूलाई ढिलो होला, हामी खोज्छौँ, ढिलो होला तर हामी सिद्ध्याउँछौँ भनेर भनेको छ। यिनीहरूको अन्डरस्ट्यान्डिङ के भएको छ भने अब त्यो गोली चलाउनेलाई मात्रै मार्ने होइन, त्यो गोली चलाउनेलाई पैदा गर्ने, त्यसलाई संरक्षण दिने, त्यसलाई हात हतियार दिएर हामीमाथि आक्रमण गर्नेहरूलाई नै सिद्ध्याउनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। भनेपछि अब त्यहाँको बङ्गलादेशको युनुसलाई सिद्ध्याउनु पर्यो, हेर्नुहोस्, यी रेडिकलका नेताहरूलाई सिद्ध्याउनु पर्यो, पाकिस्तानको मुनिरलाई सिद्ध्याउनु पर्यो, फिल्ड मार्शल। अहिले सबैभन्दा डर पाकिस्तानमा छ, हेर्नुहोस्। अब यो भयो भनेर भने यी भागेर आउने मुसलमानले हामी कहाँमा अर्को तेस्रो फ्रन्ट खोल्नुपर्छ भारतले, दुईतिर त लड्नु छँदैछ भनेर त भारतीय सेना प्रमुखहरूले भनेको छ। It will be a multi pronged war भनेर भनेको छ। अघि तिन ठाउँ, तिन फेस ठाउँमा हुन्छ लडाइँ भनेको छ। नेपालमा पनि पस्नुपर्ने स्थिति पर्ला। यस्तो विषम परिस्थितिमा, विकराल परिस्थितिमा हामीहरूले यहाँ सर्वपक्षीय मिटिङ गर्नु जरुरी छ। त्यो कुरा महेशले उठाएको हुनाले सायद बुद्धि फिर्यो कि भनेर मैले आश गरेको हो। अब भोलि त्यो म गलत हुन सक्छु, तर म गलत नहुँ भन्ने मेरो विचार छ। हेर्नुहोस् अघि, त्यस कारणले के अरे म होइन, म तपाईँलाई के भन्छु भन्नुहुन्छ भनेदेखि हामी आशा गरौँ है, हामी राम्रोको लागि, हामी त नेपाली नै होस् भन्न चाहन्छौँ, नेपालकै होस्, त्यो पो कुरा त।
यो बिचमा नि सर, जुन किसिमले तपाईँले सर्वपक्षीय सम्मेलनको कुरा महेशबाट आएको कुरा गर्नुभयो, सर्वपक्षीय सम्मेलनको कुरा राष्ट्रिय प्रजातन्त्र सर्वपक्षीय सरकार भने होइन, सर्वपक्षीय सम्मेलनको कुरा चाहिँ लिङ्गदेनले गर्यो।
सर्वपक्षीय सरकार भनेको छ। त्यो सरकार भएपछि त त्यसले सर्वपक्षीय कुरा गर्छ होला नि, दलीय कुरा त पक्कै गर्दैन होला।
अब दुर्गा प्रसाई राजा सहितको तस्बिर राखेर भनिरहेका छन्, अब कि त जनआन्दोलन कि त जनमत सङ्ग्रह, दुईवटा एजेन्डा बोकेर हिँडेका छन् क्या उनी, जनआन्दोलन र जनमत सङ्ग्रह।
अबको जनआन्दोलन भनेको जनआन्दोलन चाहिँ हुँदैन, अब चाहिँ सुनामी आउँछ। अगर यो कट्टरपन्थी आतङ्कवादीहरूले भारतमा पड्कायो भने भारतीय सेना पाकिस्तानमा पनि पस्छ। हेर्नुहोस्, पाकिस्तानमा त कसरी पस्छ थाहा छ? पश्चिमबाट इजरायल आउँछ, उत्तरबाट अफगानिस्तान आउँछ, पूर्वबाट पाकिस्तानको भनेको, पूर्वबाट भारत, दक्षिणमा भारत, चारतिरबाट एकैचोटि त्यहाँ सिद्धिन्छ। हेर्नुहोस्, त्यहाँ चार टुक्रा भारतको ऊ हुन्छ, पाकिस्तान हुन्छ। यतापट्टि मोसाद, रसियन, अस्ति भर्खर त्यो एग्रिमेन्ट भएको त पुटिनसँग तपाईँलाई भनिहालेँ नि, रसियन आउँछन्। अनि 22 किलोमिटरको चिकन नेकलाई 220 किलोमिटर बनाइदिन्छु भनेको छ। त्यो एकदम सिरियस वार्निङ हो।
अनि बङ्गलादेश पनि त वार्निङ दिइरहेको छ नि सर,
बङ्गलादेश है तेरिका, त्यो त ओलीले मोदीलाई वार्निङ दिनु र युनुसले मोदीलाई वार्निङ दिनुमा के फरक भनेको? कुकुर त कराउँदै जान्छ, हात्ती हिँड्दै जान्छ नि। यी त
बङ्गलादेशसँग मिलाइदिन्छु भन्छ भारतीय भूभाग, 7 सेभेन सिस्टर, मणिपुर नागाल्यान्ड लगायत।
त्यो त होइन, बौलासँग त केही पनि लाग्दैन। उसले के गरिदिन्छ भन्नुहुन्छ भने एउटा चकमा बेग्लै प्रान्त बनाइदिन्छ र यो भारतसँग मिलाइदिन्छ 220। त्यो अहिले गृहयुद्धको सिचुएसन त्यहाँ भएको छ, बुझ्नु भएन। त्यहाँकै सेनाले जसरी अवामी लिगको त्यस बेलाको अध्यक्ष भनेको ऊ हो, के अरे यो शेख हसिनाको बाउ, के नाम हो मैले अहिले कस्तो नाम आएन होइन, उसले निम्तो गरेको हो नि। अहिलेको आर्मीले जब त्यहाँ चाहिँ ऊ गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन, उसैले भारतीय सेना मिलेर बङ्गलादेशी सेना र भारतीय सेना मिलेर त्यहाँका उग्रवादीहरू सिद्ध्याउँछ। त्यो चाहिँ तपाईँ हेर्दै जानु। राजनीति यस्तो हुन्छ क्या, हामी यहाँ केटाकेटी खेलेको जस्तो यहाँ बसेर चाहिँ यहाँ के अरे विश्लेषक भएको जस्तो त होइन नि त। विश्लेषक हुँदाखेरि
जनआन्दोलन हुँदैन, जनआन्दोलन भन्दा पनि सुनामी आउँछ होइन त?
सुनामी आउँछ, त्यो चाहिँ एकदम पक्का हो। त्यसकारण पनि अब अहिले हेर्नुहोस्,
अनि यो जन्मसङ्ग्रहको एजेन्डा अझै बोकिरहेका छन् दुर्गा प्रसाई।
होइन त्यो ठिक हो। जन्मसङ्ग्रहको पूर्व सन्ध्यामा जानुभन्दा पहिले सर्वपक्षीय मिटिङ गरेर के के हो त प्रश्नावली, त्यसमा दुर्गा पनि बस्छ नि त। अस्ति 24 गते पछिको आर्मी हेडक्वार्टरमा जब नयाँ सरकारको फर्मेसन बेलामा दुर्गालाई बोलाएको थियो कि थिएन?
स्टेक होल्डरै मान्यो नि सेनाले।
अनि त्यो सर्वपक्षीयमा दुर्गा पनि बस्छ, अनि दुर्गाले त्यसमा विरोध गर्नुपर्ने कुरा के छ? त्यो सर्वपक्षीय गरेको निर्णय त्यो राष्ट्रिय निर्णय हुन्छ। अहिले सुशीलाले गरेको निर्णय त्यो केही पनि होइन, फासफुस हो, त्यो पानीको फोको हो। त्यसलाई पनि मैले जन्मसङ्ग्रहमा नजाने हो भनेदेखि त्यसको केही औचित्य छैन भने त म त भनिराखेको छु नि। राष्ट्रिय चाहिँ सर्वपक्षीय अगर यहाँ मिटिङ हुन्छ भनेदेखि त त्यसले त सर्वपक्षीय हितको कुरा गर्छ होला नि, ओलीको गर्दैन होला, शेरबहादुरको गर्दैन होला, प्रचण्डको गर्दैन होला, रवि लामिछानेको गर्दैन होला, राजाको मात्रै गर्दैन होला, राज संस्थाको मात्रै गर्दैन होला, नेपाललाई केन्द्रबिन्दुमा राखेर बहस हुन्छ होला नि त। भू राजनीतिको विश्लेषण गरेर नै अनि त्यसमा चाहिँ बहस हुन्छ होला नि त। खालि रक्सी खाएर निस्किने त पक्कै हुँदैन होला। अब त हाम्रो दुर्भाग्य के छ भने हामी कहाँमा प्योर स्वतन्त्र विचार भएको मान्छे छैन भन्ने कुरा त महावीर पुनले भनिदिइसके। त हामी जति पनि छौँ त्यसैबाट अब के अरे हामी वाल्मीकि हुनुपर्ने अवस्थाको कुरा छ होइन, त्यो ज्यानमाराबाट चाहिँ लुटेराबाट त्यो हुनु परेपछि यिनीहरूलाई नै धोइ पखाली गरेर देशको लागि काम गराउनु छ। हामीसँग अर्को उपाय छैन। हामी भारतीय ल्याएर आएर 7 सालमा राजा त्रिभुवनले क्याबिनेटमा चाहिँ एउटा भारतीय सेक्रेटरीलाई राखेको छ, त्यो राख्न सकिँदैन अहिलेको परिस्थितिमा। त्यो चिज भारतले खोजेको पनि छैन, चाइनाले पनि खोजेको छैन। यहाँ शान्ति र स्थिरता आयो भने त्यो रामबहादुरले ल्याओस् कि श्यामबहादुरले ल्याओस्, दुर्गा प्रसाईले ल्याओस् कि काली प्रसादले लिएर आओस्, प्रसाईले ल्याओस्, हामीलाई के फरक? हामीलाई त शान्ति र स्थिरता भयो भनेदेखि आरामले जिन्दगी बिताउन पायो भने हामी त्यो कुर्सीमा गएर बस्ने होइन होला। हामीलाई त्यो कुर्सीको लोभ पनि छैन 3 करोडलाई। हामीलाई त आफ्नो भविष्य र वर्तमानको चिन्ता छ। त्यति चाहिँ सुदृढ भएर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि त हामीले खोजेको त्यस बेला त्यो चोरले ल्याएर आओस् कि साधुले ल्याएर आओस्, सिधिको नि कुरा। भोको मान्छेलाई तपाईँलाई खाना लिएर आएको दिएको छ भनेर भने त मेरो जातको छैन भन्यो भने त भोकै मर्छ नि, त्यसले त खानु नै बेस हो नि त, जातको खोजेर त बाँचिँदैन होला नि त। त्यो चाहिँ सोच्नुपर्छ मान्छेले।
अब यो जुन खेल भइरहेको छ भनिरहनु भएको छ नि तपाईँले, यो खेलको बिचमा चाहिँ हिजो पनि हामीले कुराकानी गऱ्यौँ, पूर्व राजा भारत जानुभएको छ, शेखर कोइराला पनि तराईतिर जाँदाखेरि चाहिँ एउटा छुट्टै किसिमको यो नेपालभित्रको जुन भू राजनीतिको तपाईँले कुरा गर्दै ल्याउनु भयो, दक्षिण एसिया सँगसँगै ट्रम्प, रुस का राष्ट्रपति पुटिनसम्मको कुरा जोडेर ल्याउनु भयो, त्यसको प्रभाव हो अथवा चाहिँ त्यसले तपाईँले भन्नुभयो नि भू राजनीति त्यहाँ हुन्छ, यहाँ धुलो उडाएर ल्याउने हो भनिरहँदाखेरि त्यो धुलोसँगै उडेको अवस्था हो।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, हामी दुनियाँको जे छ त्यसैको आधारले बाँचेका छौँ। भारतको बे अफ बङ्गालबाट पानी बाफ भएर नउठिकन हामी कहाँ बर्सात हुँदैन, बर्सात भएन भने हाम्रो जीविका चल्दैन, प्राणी सबै मर्छन्, हाम्रो जीव मर्छन्, प्लान्ट मर्छन्, जङ्गल निर्जीव हुन्छ। हुन्छ कि हुँदैन? हाम्रो लाइफै बङ्गालबाट छ, बङ्गालको खाडीबाट छ, एउटा कुरा थियो। अर्को कुरा तपाईँको मैले भनिहालेँ नि, उहाँ अस्ट्रेलियामा आगो लाग्छ, हाम्रो हिमालको हिउँ घट्छ, त्यो इन्भाइरोमेन्टल कुरा त हामी इन्टरलिङ्क छौँ। त्यो चिज बाँडेर हामीहरूलाई कोलोनाइज गरेको हो, उपनिवेश गरेको, हामीलाई कङ्कर गरेको। एक दुनियाँलाई त प्रकृतिले त सबैलाई बराबर दिएको छ नि। अमेरिकन मान्छेलाई पनि त्यही चिज दिएको छ, युरोपियनलाई पनि त्यही दिएको छ, एसियनलाई पनि त्यही दिएको छ, अफ्रिकनलाई पनि त्यही दिएको छ। फरक के छ भने टाइमिङमा चाहिँ फरक छ, त्यति मात्रै हो। त्यो त हाम्रो नेचुरल सिस्टम हो नि त। त्यो सिस्टमभन्दा बाहिर तपाईँ जानु हो भने तपाईँ दुःख पाउनुहुन्छ। अब अहिले के भएको छ भने अहिले जुन एक तन्त्रीय चाहिँ यो पश्चिमाहरूले हामीमाथि चाहिँ उपनिवेश लगाएको थियो, आर्थिक र हाम्रो के अरे फोर्सले भनौँ न, शक्ति होइन, मिलिट्री शक्तिले हामीमाथि चाहिँ उनीहरूले डोमिनेन्स गरेको थियो। त्यसबाट हामी मुक्ति पाउँदैछौँ भनेर त हामीले पहिले भनिसक्यौँ। अब हामीले हिजोको चाहिँ ओलीको उसबाट र आज के अरे रवि लामी छुटिसकेपछि त अब रवि लामिछाने जेलमा छ भनेर कराउनु त कसैले पनि पाएन नि। अब त गरेर देखाउनु पर्यो नि रविले। अबको राजनीतिमा रविको के भूमिका हो, स्वतन्त्र पार्टीले के भूमिका खेल्ने हो, त्यो थाहा पाउनु पर्यो। ऊ अर्को चाहिँ ऊ हुने हो कि के अरे हाम्रो धरानको के अरे हर्क साम्पाङ हुने हो कि म नै प्राइम मिनिस्टर, म नै प्राइम मिनिस्टर भनेर जाने हो कि सर्वपक्षीय भेलामा बस्ने हो?
हर्क साम्पाङ।
हामीले हेर्ने चिज त्यो, जो सर्वपक्षीयमा आउँछ त्यो राष्ट्रिय कुरा गर्छ त्यसले, जो बहुदलीयमा जान्छ, दलीयमा जान्छ, व्यक्तिमा जान्छ, त्यो अहिलेको 21औँ सदीमा टिक्न सक्दैन। भन्न खोजेको त्यति मात्रै हो। मेरो न बाउपट्टिको हो न आमापट्टिको हो, के हो भनेदेखि ऊ नेपाली भएको हुनाले मेरो देशमा उनीहरूले कुशासन चलाएको हुनाले मैले विरोध गरिदिएको, नभए मैले विरोध गर्नुपर्ने ओलीको के छ, मेरो के खाइदिएको छ ओलीले, शेरबहादुरले के खाइदिएको छ मलाई, न उनीहरूले जन्माएको हो, न आमापट्टि न बाउपट्टिको हो, तर यो देश यिनीहरूले बिगारिदिएको हुनाले मैले विरोध गरेको। अब सपा र म समर्थन गर्छु भन्दैछु त नि, म त बाटो देखाइदिएको छु, त्योभन्दा पल्लो कुरा मैले गरेकै छैन। मलाई कसैले कमेन्ट गरेर गाली गर्नु परे पनि छैन। आज म महेशले यस्तो बोल्छ भनेर मैले सपनामा पनि चिताएको थिइनँ। हेर्नुहोस्, म त कतिखेर तपाईँहरू आउनुहुन्छ र बोलौँ भनेर फर्स्ट 7 बजे झाजी आउँछ, मैले आजको राष्ट्रिय सवाल सबै भाइ बहिनीहरूले हेर्नु, हाम्रा दर्शकले, तपाईँका दर्शकलाई पनि जसले जसले यो सुनेको छ अहिले 11 बजेको राष्ट्रिय सवाल हेर्नु, त्यहाँ चाहिँ हामी सैद्धान्तिक कुरा गर्छौँ, परिस्थितिको विश्लेषण गर्छौँ। यहाँ चाहिँ तपाईँहरूको च्यानलको क्वेसनको चाहिँ हामी जवाब दिन्छौँ। यो दुईटालाई तपाईँहरूले फ्युजन गर्नुभयो भने नेपालको सही चरित्र मेरो नजरले तपाईँहरू हेर्न पाउनुहुन्छ। अब म गलत छु भने तपाईँको चित्त बुझ्दैन, कमेन्ट गर्नुहोस्। हामी फेरि डेली आउँछौँ, डेली म 3टा च्यानलमा डेली आउँछु, एउटा तपाईँको इन्द्रेणीमा आउँछु म, एउटा स्ट्यान्डर्डमा डेली आउँछु, एउटा म राष्ट्रिय सवालमा डेली आउँछु। अनि म त तपाईँहरूसँग जोडिएकै छु नि त, तपाईँहरूसँग लाखौँ भाइ बहिनीसँग म जोडिएको छु। म तपाईँहरूको आत्मामा पस्न चाहन्छु, तपाईँहरूलाई सही बाटो देखाउन चाहन्छु। तपाईँ म भित्र पस्नुहोस्, मलाई राजा बनाउनु परेको छैन, प्रधानमन्त्री बनाउनु परेको छैन, मेरो ज्ञान लिनुहोस्, मेरो बाटो तपाईँहरूले पछ्याउनु भयो भने सायद तपाईँहरूले निर्वाण पाउनुहुन्छ कि मुक्ति पाउनुहुन्छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।